लमजुङ र मनाङ जोड्ने एकमात्र म्यार्दी खोला माथिको बेली ब्रिज बाढीले बगाएको छ। गत वर्ष मात्रै निर्माण गरिएको पुल बगाएपछि मनाङसँग सडक सम्पर्क विच्छेद भएको छ। लमजुङ र मनाङ सिमानाको म्यार्दी खोलामा आइतबार दिउँसो 81 आएको बाढीले म्यार्दीको पुल बगाएको स्थानीयले बताएका छन्। पुल बगाएपछि यात्रु अल्पत्र परेका छन् भने मनाङबाट लमजुङ आउँदै गरेका सवारी साधनहरू रोकिएका छन्। सडक निर्माण भएको एक दशकपछि हिमाली जिल्ला मनाङ जोड्न लमजुङ सीमा म्यार्दी खोलामा बेली ब्रिज निर्माण गरिएको थियो। यस्तै तिमाङ खोलाको छहरेमा राखिएको ह्युम पाइप सहितको अस्थायी काठे पुल बगाउँदा तिमाङ क्षेत्रबाट सवारी साधन तल्लो क्षेत्र आउन र माथिल्लो क्षेत्र जान सकेका छैनन्। मनाङका डीएसपी टीकाबहादुर कार्कीका अनुसार आइतबार दिउँसो 1:45 बजेतिर पुल बगाएको हो। दुईवटा पुल बगाएपछि तत्कालका लागि आवत जावत बन्द भएको उहाँले बताउनुभयो। हिमाली जिल्ला मनाङदेखि लमजुङ हुँदै बग्ने मर्स्याङदी नदीको बहाव ह्वात्तै बढेको छ। लगातारको वर्षाका कारण नदीको बहाव बढेपछि लमजुङ प्रशासनले एक सूचना मार्फत सतर्कता अपनाउन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी डिजन भट्टराईले मनाङबाट बग्ने मर्स्याङदी नदीको बहाव साबिकको भन्दा बढ्दै गएकाले मर्स्याङदी तीरमा बस्ने स्थानीयलाई उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। पानीको बहाव बढ्दै गर्दा मर्स्याङदी नदी किनारमा नजान पनि उहाँले आग्रह गर्नुभयो। लगातार वर्षा भइरहेकाले पनि नदीको बहाव अझ बढ्न सक्ने अनुमान गरिएको छ। हिमालपारीको जिल्ला मनाङमा पहिलो पटक सुरु भएको एन्फा जिल्ला लिग फुटबल प्रतियोगिता स्थगित भएको छ। अविरल वर्षाको कारण खेल स्थगित भएको आयोजकले जनाएको छ। अखिल नेपाल फुटबल संघ मनाङको आयोजनामा भएको सो प्रतियोगितामा मनाङका एन्फामा आबद्ध 8 समूहले सहभागिता जनाएका थिए। 5 गतेबाट सुरु भएको प्रतियोगितामा 14 खेल सम्पन्न भएपछि अत्याधिक वर्षाका कारण खेल स्थगित भएको हो। प्रतियोगितामा अब 4 खेल मात्रै बाँकी रहेको छ। प्रतियोगितामा चामे युवा क्लब, ओडार युवा क्लब, ताल युवा क्लब र तिमाङ युवा क्लब बीच सेमिफाइनल खेल बाँकी रहेको आयोजकले जनाएको छ। वर्षा रोकिएमा असार 13बाट खेल सुरु गरिने आयोजकले जनाएको छ। मनाङले एन्फा जिल्ला सदस्यता पाएसँगै पहिलो पटक लिग फुटबल प्रतियोगिता आयोजना गरेको हो। एन्फाको विराटनगरमा सम्पन्न विशेष राष्ट्रिय साधारण सभाबाट यही वर्ष मात्रै मनाङले एन्फा सदस्यता पाएको हो।